सो फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ म कहाँबाट भन्दाखेरि यो फार्पिङ हुँदै होइन, फार्पिङ बजारमा झरेर चाहिँ म आज एकदमै चर्चित अथवा एकदम भाइरल भएको त्यो सस्पेन्सन ब्रिजसम्म पुग्नेछु। सो जाने बाटो चाहिँ मैले पत्ता लगाइसकेको छु है। यो चाहिँ अब पैदल यात्रा हिँड्ने बाटो नै भयो होइन, हिँड्ने बाटो हो। अब मलाई पनि थाहा छैन, अब फेरि ठ्याक्कै त्यहाँनिर पुग्दै पुग्दैन त थाहा छैन, अब सोध्दै सोध्दै जाने हो। क्या दामी रहेछ यार यहाँको ठाउँ चाहिँ, एकदम दामी छ है। यहाँनिर चाहिँ अब के भयो भन्दाखेरि अलिकति हिँड्दै जाने क्रममा अलिक बढी जान्ने भएर म चाहिँ अर्कै बाटो आइपुगेको थिएँ क्या। अघि त्यहाँ माथि चोकबाटै अलि यतापट्टि लागेपछि चाहिँ त्यहाँ माथि त सिधै पुग्दो रहेछ। म चाहिँ अब फेरि तलबाट सिधै माथि उक्लिनु पर्ने हुन्छ झोलुङ्गे पुलनिर। सो हिँड्ने हो अब। टुइका टुई हिँड्नुपर्ने हुन्छ, एकदम टाइम पनि ख्याल राख्नु पऱ्यो है। अब अझै कति हिँड्नुपर्ने हो यहाँबाट। पुल त देखिसकेको छ, तर म यहाँ धेरै तल आइपुगेको छु। यो बाटो त सायद मान्छे हिँड्दैन नै होला हौ, त्यस्तो लाग्न थाल्यो। के छैन, म पुगेर त्यहाँ देखाउँछु त होइन। फाइनली झोलुङ्गे पुल चाहिँ देखिसकेको छ होइन, र म चाहिँ यही बाटोबाटै हिँडिरहेको छु। दामी रहेछ बाटो त। अब यसरी नै अब बिस्तारै भने नि पुग्नुपर्छ। अनि अर्को कुरा चाहिँ म आज हुन त फार्पिङ हाइड्रो पावरसम्म जाने प्लान थियो होइन, तर अब यो खोज्दा खोज्दा धेरै टाइम लाग्यो। त्यही हुनाले म चाहिँ यही पुलसम्म मात्रै जानेछु। के भयो भन्दाखेरि म त्यो एउटा गाउँ मैले देखाएको थिएँ नि होइन, त्यो गाउँबाट आएँ र त्यो गाउँबाट आउँदा चाहिँ म अलिकति पुलभन्दा निकै तलबाट हिँड्नुपर्ने रहेछ, एउटा सल्लाघारीको बाटो। त्यो हुनाले गर्दा मलाई निकै टाइम लाग्यो। सो म चाहिँ अहिले यो तपाईँले यो देखिरहनु सक्नुभयो होला होइन, यो एउटा गाउँ छ र उता एउटा झोलुङ्गे पुल छ होइन, त्यहीमा जाने हो म चाहिँ। तर यहाँ तलबाट आउने बाटो रहेछ, अनि त्यहाँबाट यता देखिरहेको यो बाटो अहिले देखेको छैन, तर त्यहाँबाट गयो भने चाहिँ हाइड्रो पावर पुग्ने रहेछ भने म चाहिँ यो तलको एउटा बाटो सानो बाटोबाट आएँ। त्यहाँबाट चाहिँ सिधै झोलुङ्गे पुल जाने बाटो पत्ता लगाएँ मैले बल्ल। सो म चाहिँ अब हाइड्रो पावरसम्म जान सक्दिनँ, जान सक्छु, तर अहिलेको लागि चाहिँ मैले पुल पत्ता लगाइसकेँ है जाने बाटो। सो त्यही नै हो। कति हिँड्नुपर्ने हो, हत्तेरिका हालत खराब भइसक्यो यार हिँड्दा हिँड्दा। गलत बाटो आयो भने यस्तै हुन्छ है गाइजहरू। अब राम्रो बाटो त अब त्यस्तै हो कि कहाँबाट पत्ता लगाउने। अब जान पनि मन लाग्छ भने चाहिँ दुःख त पाउनु पऱ्यो नि त। तपाईँहरू चाहिँ यस्तो दुःख नपाउनु होला। म आएपछि थाहा भयो होइन, म अहिले भनिदिन्छु ठ्याक्कै कहाँबाट जाँदा सजिलो हुन्छ भनेर। त्यही नै हो, बाटो मैले पत्ता लगाइसकेँ है। सो मैले चाहिँ सस्पेन्सन ब्रिज चाहिँ पत्ता लगाइसकेको छु र ठ्याक्कै म नजिकै आइसकेँ है। यही हो पुल चाहिँ। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि तपाईँको दक्षिणकाली जाने बाटोमा फार्पिङमा झरेर हजुरहरू यहाँबाट चाहिँ मजाले आउन सक्नुहुन्छ। र यो पुल निकै हाइटमा रहेको छ है, एक्ज्याक्ट हाइट त कति थाहा भएन, तर यहाँबाट चाहिँ अब एकदमै हरियाली, एकदमै सुन्दर सल्लाघारी देखिन्छ। र एज you can C होइन, मैले अघि नै भनिसकेँ, तल चाहिँ अब एकदम छङ्गाछुङ्गा डरलाग्दो छ है। कसम लाटै होइन है, यहाँबाट एकचोटि फोन तपाईँको झऱ्यो भने चाहिँ पत्ता लगाउन गाह्रै पर्छ जस्तो है। है एकदम हाइटमा छ, मोबाइल समात्दा पनि डर लागिरहेको छ, तर हजुरहरूलाई यति त गर्नु पऱ्यो। दामी छ, दामी, एकदम दामी छ है। यहाँबाट चाहिँ लास्ट हल्लिन्छ यार, एकजना कोही हिँड्यो भने त। अनि पुल चाहिँ अब लामो एकदम एकदम हाइटमा छ यो।
तपाईँको यो बेनी कतातिर एउटा पुल छ नि होइन, सस्पेन्सन ब्रिज, त्यत्तिको त नहोला तर लास्टमा हाइटमा रहेछ यो पुल चाहिँ। यो त यार के साह्रो हाइट हो यार, यो लास्ट हाइटमा रहेछ। यो त बबाल लाग्यो मलाई। देखिरहनु भएको छ होला होइन, एकदमै लामो पनि छ। अब यहाँ लेखेकै रहन्छ है कति मिटर भनेर, उतापट्टि लेखा होला सायद। म चाहिँ अहिले पुल तरेर यता आइसकेँ होइन, र पुल पारी चाहिँ यस्तो हिँड्ने बाटो रहेछ है, एकदमै सुन्दर राम्रो देखिने बाटो रहेछ। अब यता मान्छेहरू चाहिँ प्रायः मर्निङ वाक गर्न आउनु हुँदो रहेछ होइन, मैले अघि नै भेटिसकेको छु। सो अब त्यही नै हो, हेरौँ अब अरू यहाँ के के भेटिन्छ। सस्पेन्सन ब्रिज यो फार्पिङको तरेपछि चाहिँ एउटा यस्तो राम्रो हिँड्ने बाटो आउँदो रहेछ यस्तो होइन। यहाँ चाहिँ मर्निङ वाकको लागि पनि र फोटोसुट यताउति सबैको लागि एकदम बेस्ट ठाउँ हुन्छ है यो चाहिँ। सो मैले चाहिँ लालीगुराँस अब टिपेको होइन, यहीँ भुइँमै रहेछ। अब यो भने नि मैले पाएँ होइन, लालीगुराँसको सिजन हो रहेछ। अघि चाहिँ मैले अब कहीँ पनि देखिनँ, तर अब यता रहेछ भनौँ न है। सो दामी रहेछ है, दामी। यो ठाउँमा आउँदा चाहिँ तपाईँहरूले लालीगुराँस फुल्ने सिजन भएर लालीगुराँस पनि देख्न सक्नुहुन्छ है। झोलुङ्गे पुल त्यो बाटो त्यता थियो होइन, त्यताबाट आएर चाहिँ अब सिधै घर फर्क्यौँ भन्ने सुर थियो, तर अब यहीँसम्म आएपछि फार्पिङ त्यहीँ अगाडि नै हो कि फेरि फार्पिङको त्यो जुन चलेको छ नि एउटा ताल होइन, हाइड्रो पावर ताल, त्यो चाहिँ त्यहाँ अगाडि देखिरहेको हो। त्यो भएर यहाँसम्म आएर त्यहाँ चाहिँ किन नपुग्ने भन्ने कुरा भयो। सो यहाँनिर आएपछि चाहिँ अब यस्तो दुइटा रहेको छ है, पोखरी जाने बाटो र पावर जाने भन्ने पावर हाउस। र म चाहिँ यहाँबाट अगाडि त्यहाँ पोखरीसम्म मात्र जान्छु, त्यहाँभन्दा अगाडि जाँदिनँ। सो आजको मेरो त्यहीँसम्मको यात्रा यही नै रहेको छ, जुन मुख्य फार्पिङ भनेर चिनिन्छ यो नै हो। सो यो देखिरहेको अगाडिको चाहिँ मुख्य यो ताल भयो होइन, पोखरी। यसरी यहाँ चाहिँ एउटा विशाल चौर मात्रै नभएर ठ्याक्क रुखको बिचमा एउटा मन्दिर र त्यो सँगसँगै बिचमा सेन्टर परेको ठाउँमा चाहिँ एउटा ताल रहेको छ। यसलाई नै हामीले फार्पिङ भनेर चिन्ने गर्छौँ है यो ठाउँलाई नै। यसरी हजुरहरू पनि कुनै अब बिदा छ, शनिबारको दिन छ भने चाहिँ एकचोटि चाहिँ टाइम मिलाएर यो ठाउँमा भिजिट गर्न आउनुहोला, एकदमै सुन्दर रहेको छ। सो म चाहिँ के सजेस्ट गर्छु भन्दा होइन, अब यदि कोही फार्पिङ आउन सक्नुहुन्छ अथवा सस्पेन्सन ब्रिजसम्म आउनु चाहनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ यो तपाईँ भन्ज्याङ भन्ने ठाउँ रहेछ होइन, यो देखिरहेको भन्ज्याङ हो। यहाँबाट चाहिँ फार्पिङ चाहिँ नजिकै पर्दो रहेछ भने म चाहिँ अघि यो रोड रोडै धेरै उता पुगेको छु, त्यसो हुनाले मलाई एकदम टाइम लाग्यो। सो यो देखिरहेको देउरालीबाट चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्छ, यहीँबाट जान पनि सक्नुहुन्छ है। सो यो देखिरहेको बाटोबाट चाहिँ फार्पिङ पुग्ने बाटो रहेछ।